आएँ तपाईँहरूसँग धेरै दिन बाद, धेरै महिना बाद। किन यति धेरै दिन बाद आयो? किनभने अब धेरै समस्याहरू थियो, सुख दुःख प्रब्लमहरू थियो, त्यो सबै अलिअलि कम्ती हुँदैछ। अनि फेरि म आज तपाईँहरूसँग ब्लगमा आएँ, सानो ब्लग लिएर। अनि ब्लग काम गर्दै तपाईँहरूसँग मेरो कुराहरू सेयर गर्दैछु। अनि अब के गर्नु, अब यस्तै हो जिन्दगी भनेको, सुख भए पनि दुःख भए पनि जीवन त बिताउनु छ। अनि खानापिना पाकिसक्यो हाम्रो लागि। यहाँ चाहिँ हाम्रो घरको माम बिसन्चो हुनुहुन्छ, धेरै दिनदेखि खाना पनि खानु सक्नुहुन्न। मामको लागि चाहिँ खोले भात बनाइदिँदैछु। त्यहाँबाट दुधसुत पनि तताएँ। अनि त्यहाँबाट गाईको लागि खोले बनाउँछु फेरि दाना। तपाईँहरूलाई थाहा छ, हाम्रो धेरै गाई गोरु छ। अनि यहाँ दानामा चाहिँ अब कसैले चामल लाउँदैन, कुटेको चामल, तर हामी किन लाएको भने तपाईँहरूलाई थाहा होला, हाम्रो अस्ति भर्खर दुर्घटना भएको थियो, दुर्घटनामा धेरै क्षति भएको छ। र त्यति बेला यो धान चामलहरू पनि धेरै क्षति भयो। गाउँको दाजुभाइहरूले अब चामलहरू सबै डढ्छ भनेर उनीहरूले धानहरू बाटोमा निकालिदिनु भएको थियो। अनि सबै ढुङ्गाहरू लागेर बलुवा बलुवा भएको छ, खानै नसक्ने, धेरै चाल्यो तर पनि हुँदैन। त्यही भएर चाहिँ हामी अहिले दानामा लगाइदिँदैछौँ, अर्कै चामल खाँदैछौँ। अनि मेरो कामसाम सकेर एकछिन रेस्ट गरेँ। त्यहाँबाट मेरो ट्युसन स्टुडेन्ट आयो, ऊ चाहिँ अनुष्का हो, धेरै बाठी छ, राम्रो पढ्छ। र धेरै दिन बाद म तपाईँहरूसँग ब्लगमा आउँदैछु। मेरो ब्लग राम्रो लाग्यो भने हेरिदिनु होला, लाइक कमेन्ट गर्नुहोस् र मसित कुनै कारणको भुल भयो भने माफ गरिदिनु होला।